जापानले आगामी वर्षबाट थप कामदार ल्याउने भएको छ। यसका साथै एसएसडब्लु अन्तर्गत आउने कामदारहरूलाई जापानमा परिवार र असीमित समय बस्न दिनुका साथै 10 वर्ष पुरा गरेका व्यक्ति जापानमा जो बस्दै आएका छन् उनीहरूलाई चाहिँ स्थायी बसोबासका लागि योग्य मानिने जस्ता अध्यागमन नीतिमा आमूल परिवर्तन गर्न लागेको छ। जापानले कृषि, खाद्य सेवा र अन्य क्षेत्रमा काम गर्ने विदेशी नागरिकहरूलाई आगामी आर्थिक वर्षदेखि नै अनिश्चितकालका लागि देशमा बस्न दिने तयारी गरेको छ। करिब 2 वर्षदेखि जापान प्रवेशमा प्राय आप्रवासीहरूका लागि बन्द गरेको देशले महत्त्वपूर्ण निर्णय गर्न लागेको हो। हाल स्थायी बसोबास सामान्यतया केही विशेष पेसाहरूमा मानिसहरूलाई मात्र दिइन्छ, जस्तै इन्जिनियरहरू यसमा पर्दछन्। तर जापानले तीव्र रूपमा वृद्ध जनसङ्ख्याको बीचमा कामदार अभावको सामना गरिरहेकाले अधिकारीहरूले यो अडानलाई पुनर्विचार गरिरहेका छन्। जापान सेन्टर फर इन्टरनेसनल एक्सचेन्जका प्रबन्ध निर्देशक तोसिहिरो मेन्जुले ठूलो सङ्ख्यामा व्यक्तिहरूको समूहलाई स्थायी बसोबासको अनुमति दिनु जापानको अध्यागमन नीतिमा ठूलो परिवर्तन भएको बताए। सन् 2019मा निर्माण र चौकीदारको काम लगायत 14वटा न्यून कर्मचारी भर्नका लागि सिर्जना गरिएको विद्यमान कार्यक्रम अन्तर्गत अनुभव भएका तर विशेष तालिम नभएका विदेशी नागरिकलाई 5 वर्षसम्म जापानमा काम गर्न अनुमति दिइएको छ। उनीहरूलाई आफ्नो परिवार ल्याउन भने अनुमति छैन, जसलाई एसएसडब्लु अन्तर्गत 14वटा क्षेत्रमा नेपालबाट पनि कामदार ल्याउन समावेश गरिएको छ। अर्को वर्गमा जो दक्ष कामदार देखिएका छन् उनीहरूले आफ्नो भिसा अनिश्चितकालका लागि नवीकरण गर्न सक्छन् र आफ्नो परिवारलाई ल्याउन पनि सक्छन्। साथै जबसम्म उनीहरूसँग आपराधिक रेकर्ड रहन्न जापानमा रहन सक्छन्। तर यो श्रेणी 14 क्षेत्रहरूमध्ये 2 क्षेत्रहरूमा मात्रै हाल आरक्षित छ, जसमा लगातार श्रमिक अभाव रहेको निर्माण र जहाज निर्माण क्षेत्र रहेको छ। अब जापानले यो थप विशेषाधिकार प्राप्त वर्गलाई बाँकी 14 क्षेत्रहरूमा खोल्नेछ, जुन हाल 5 वर्ष मात्र बस्न पाउने नियम छ, यसलाई हटाउनेछ। जापानमा 10 वर्षदेखि बसेका अन्य भिसा क्याटेगोरीकाहरू पनि स्थायी बसोबास आवेदन दिन आवश्यक योग्यता र शर्तहरू पूरा गरेका व्यक्ति हुनेछन्। स्थायी बसोबास अनुमति प्राप्त गर्नको लागि योग्य भएका मानिनेछन्, जसलाई एइजु भनेर पनि भन्ने गरिन्छ। जापानले लामो समयदेखि कडा अध्यागमन नीति कायम गर्दै आएको छ। सरकारी तथ्याङ्क अनुसार अक्टोबर 2020मा देशमा 17,20,000 विदेशी कामदार थिए। अगस्तमा कामदार अभावलाई सम्बोधन गर्ने कार्यक्रम अन्तर्गत करिब 35,000 जना जापानमा बसोबासरत छन्। विदेशी नागरिकहरूका लागि अन्य कार्यक्रमहरूमा प्रशिक्षण योजना समावेश छ, जहाँ मानिसहरूले जापानमा सिपहरू प्राप्त गर्छन् र आफ्नो देश फर्कन्छन्। Japan Chamber of Commerce and इन्डस्ट्रीले अध्यागमन योग्यता विस्तार गर्न आह्वान गरेको छ। नीति परिवर्तनको विवरणहरू मन्त्रालयहरू र प्रधानमन्त्रीको कार्यालयका साथै सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीका सांसदहरूबीच आदान प्रदान र समीक्षा गर्ने अपेक्षा गरिएको छ। अध्यागमन नीति खुकुलो पार्ने निर्णय विरुद्ध केही सत्ताधारी र प्रतिपक्ष दलका सदस्यहरूको कडा विरोध हुने कारण यसले लामो प्रक्रिया लिने हुन सक्छ। कोरोना भाइरस महामारीको समयमा कामदारको परिवारलाई देशमा प्रवेश गर्न अनुमति दिने कदमले पनि चिन्ता बढाउनेछ। 14वटा क्षेत्रमा श्रमिक अभावलाई सम्बोधन गर्ने कार्यक्रम ल्याइँदा अध्यागमन सेवा एजेन्सीले आर्थिक वर्ष 2023सम्ममा जापानमा 3,45,000 कामदार ल्याउने अनुमान गरेको थियो। तर यस कार्यक्रम अन्तर्गत महिनामा करिब 3,000 मानिसले मात्र भिसा लिइरहेका छन्, जसको अर्थ सरल गणना गर्ने हो भने सन् 2020को दशकको अन्त्यसम्ममा जापानमा चौथो क्षेत्रमा अनुमानित केवल 3 लाख कामदार मात्र पुग्नेछ, जुन जापानले लक्ष्य गरे भन्दा धेरै पछि र कम सङ्ख्या हो। जापानले एसएसडब्लु अन्तर्गत हाल जापानमा कामदारले आफू आउन पाउने तर परिवार ल्याउन नपाउने, त्यो पनि 5 वर्षसम्म मात्र बस्न पाउने नियमलाई चाहिँ परिवर्तन गर्ने भएको छ। साथै 10 वर्ष कानुनी तवरमा बसेका व्यक्तिहरूले स्थायी बसोबासको लागि योग्य भएर एजुका लागि चाहिँ उनीहरू छनौट हुन सक्ने जस्ता खुकुलो नीति चाहिँ जापानले आगामी वर्ष ल्याउने भएको छ। यसबारेको विस्तृत समाचार japansamachar.com को वेबसाइटमा हेर्नुहुन अनुरोध गर्दछौँ।